Happy
Birthday to you.
So त्यही होला, हाम्रो सपिङ भइसकेको छ। अनि त्यही होला, मसला बिटमा चाहिँ यहाँ फटफट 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 मुखले भनिदिन्छ यार कति भयो भनेर, बिल दिनु नि ट्याक्क लाएर होइन। सो यसले लगभग लगभग 10,000को किनेको छ यहाँ।
हस्कीलाई पनि खुवाइदिने हो कि?
लाले मैले त गर्थ्यो अस्तितिरसम्म यत्रो यत्रो थियो भने यत्रो। ल अहिले चाहिँ म भर्खर भर्खर भेट्दाखेरि अहिले चाहिँ हाइट मेरो जत्रै भइसकेको छ क्या, आइज त म जत्रै हाइट भइसक्यो। ल हेर्नु नि, अलि तल आइज न। सो देख्न सक्नुहुन्छ ल, हिजो लाइभ बसेको थियो, सबजनाले बिहारी भनेर जिस्काइदिएर यसको। सो अलराइट गाइज, आज चाहिँ मेरो बर्थडे हो। अनि त्यही हो, बर्थडेमा बिहानै जानुहुन्छ नि मन्दिर सन्दिर जाउँला एकछिन हुन्छ नि पूजासुजा गरेर आउँला भनेको। आज कतै जान पाएन किनभने आज चाहिँ मैले सेल चलाएको थिएँ क्या साइकलको। लगभग अहिलेसम्म 30वटा भन्दा बढी साइकल बेचिसक्यो होला हामीले। सो यति धेरै साइकलहरू हुन्छ नि आज चाहिँ बुकिङ आएको छ अनलाइनबाटै। तपाईँको लगभग लगभग 20वटा जति त अझै अनलाइनबाटै बुकिङ होला क्या। सो साइकलै सबै आउट अफ स्टक गइसकेको छ होइन। सो त्यही होला, धेरै साइकलहरू अफर चलाउनु रहेछ, 6वटा साइकल मात्र अफर चलाएको थिएँ नि त मैले। सो आज चाहिँ खाना पनि हुन्छ नि बाहिरबाट मगाएको क्या, किनभने आज सबैजना बिजी थियो। यहाँ हेर्नु न, यहाँ लाइनै बसेर खाइरहेको छ। सो देख्न सक्नुहुन्छ सबैजना यहाँ लाइन बसेर खाजा खाँदैछ क्या। सो पछाडिपट्टि नै हाम्रो काम चल्दैछ, पछाडिको क्यामेरा चाहिँ कतापट्टि छ खै। सो पछाडि अझै दुईजना काम गर्दैछ। त्यही हो ल है त, खानासाना खुवाउँ त्यसपछि अनि आज हुन्छ नि बर्थडे, अब केक सेक लिन जानुपर्ने हुन्छ क्या। सो आज चाहिँ बाहिर कहीँ निस्किन पाएन, यहाँ हाम्रो कस्टमर दाजुहरू आएको आइ भएर आज लगभग 50वटा भन्दा बढी साइकल बेच्यो होला क्या। ल अब यहाँ डिल चल्दैछ, उता भित्र पनि डिल चल्दैछ, यता पनि डिल चल्दैछ। गाह्रो है आज, कहीँ कहीँ निस्किन नि पाएन आज।
जन्मदिनको अवसरमा अनि कस्तो अनि डिस्काउन्ट दिन्छु भनेर अनि
दिएन अनि यस्तो यस्तो खतरा साइकल झन् 50वटा साइकल बेचिसक्यो भने त मैले त्यो बिहानै आउनुपर्छ नि त, त्यही भएर।
होइन क्या, मैले अब यस्तो सोचेँ कि अब अफर, अब तपाईँको जन्मदिनको अफर।
हजुर हजुर, यसो हो क्या, जस्तै 15-15 पिस हुन्छ एउटा मोडल, 15 पिस बिहानै किनेर लगिदियो क्या, बुझेन? यो अब यो पनि अब एकछिन पछि आयो भने यो पनि लगिदिन्छ। यहाँ डिल हुँदैछ यहाँ।
लगभग हामीले नै लान्छौँ होला।
1 2 3 go. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Rajkumar. Happy birthday to you.
को कसको के को गिफ्ट हो यो?
हो राख्नु।
कसले हो यो?
सोमाले हो।
सोमा सोमा।
ल thank you Sonaji. यो चाहिँ
यो पनि सोमा हो। सोमा हो, सोमा। मैले त के को
अनबक्सिङ हान्नु नि अलि यता आउनु न। ल
ल ल
अलि लाउने साउने चिज लिएर आएछ नि, यो के लिएर आएको यो?
लकी
यो त यहीँको प्याक गरेको, ए यहीँको। ए भाइ यहीँको देख्ने। ल ल यो चाहिँ राम्रो हुन्छ अरे घरमा। त्यही हो, thank you so much सबैजनालाई। ल
हस्कीलाई पनि खुवाइदिने हो कि?
ल के गर्न आँटिस?
दलिन लाग्यो जस्तो छ भाइ।
ल
Happy birthday to you.
Happy birthday. Last birthday लु।
को हो यो?
सिधो अब नुहाइदियो अब।
भयो भयो।
अब सिधो होला।
नुहाउँछस् कि के गर्छस् अब?
कस्तो राम्रो रहेछ केक।
ल केक केक छिटो छिटो खान मन लाग्छ।
कसलाई खुवाउने हो?
Birthday to
फुगर ल फुगर।
1 2 3. Happy birthday to you.
ल मम्मीले खुवाइदिएला।
Happy birthday to you, dear Rajkumar Motu दाइ।
ल मम्मीले खुवाइदिएन। हात धोइस कि?
आज 3 महिनापछि नुहाएको राजकुमार
यसले त
बल्ल हाँस्नु भयो।
ल खोइ सानोलाई खुवाइदिनु ल है नखाने।
लगाइन्छ है राजकुमारलाई।
छ्या त बच्चा जस्तो गरिदिनु त मलाई। ल हेर्न फेरि
लगाइदिन्छ है मलाई टिस्टा।
फेरि हेर्न ल, तर लाउनु भयो त यस्तो गरेर यस्तो लगाइहाल्छ नि यसरी। सो मेरो हिजो बर्थडे थियो, त्यही भएर चाहिँ मैले हुन्छ नि अफर चलाइदिएको थिएँ। अनि म चाहिँ दिनभरि बाहिर हुन्छु भनेको, तर लास्टमा गएर चाहिँ म बिहान आएदेखि बेलुकासम्म बिजी क्या। सो पछाडि पसल देख्न सक्नुहुन्छ मेरो। सो यो चाहिँ हाम्रो हुन्छ नि सानो स्टोर रुम हो क्या, पुरै बाताङ बुतुङ भएको चाहिँ सबै साइकलहरू अर्डरको हो भने नयाँ साइकलहरू फिटिङ हुँदैछ तपाईँको, यो सबै अर्डरको हो क्या। सो यिनीहरू हेर्नु न, यहाँ बुक लेखाएको छ, यो सबै बुकिङको, यो जति पनि देखिरहनु भएको छ भित्र प्याकिङ पनि हुँदैछ भने यतापट्टि सबै बुकिङको हो क्या यो चाहिँ। ल सो यो चाहिँ कहाँ कहाँ जाने कसरी जाने, यो सामाकोसीको रहेछ, यो तपाईँको कहाँको, यो पोखरा भयो, यो सबै यिनीहरू चाहिँ हुन्छ नि प्याकिङ गर्नु छ क्या आज जसरी नि। अनि इन्टु भाइ, ल इन्टु भाइले नि यहाँ प्याक गर्दैछ सबै। यहाँ युट्युबबाट यहाँ पैसा नआएर यहाँ पुरै 3-4 दिन ऊ भइसकेको थियो क्या, यहाँ डराइसकेको थियो। मैले यसको फर्मसम सबै भरिसकेको छु, फर्स्ट पेमेन्ट आउनेवाला छ यसको पनि होइन। त्यो ल प्याकिङ स्याकिङ यहाँ सबै हुँदैछ। ल मनिष भाइ है, हिजो कति कमायो? सो उसलाई चाहिँ स्यालेरी प्लस अनि एउटा साइकल बेचे बापत 100 रुपियाँ छ क्या, त्यो चाहिँ इन्सेन्टिभ। अनि हिजो कति 40वटा बेच्यो होला यार, लगभग अनलाइनको नै 25-30वटा थियो होइन, 40वटा बेच्यो, 25-30वटा उसले 25वटा बेच्यो नि 2500 रुपियाँ उसको हातमा पऱ्यो क्या। सो त्यही हो ल। अब यो कति अस्ति बाजी खेलाएको मैले अब जिस्केर भने है, मैले भन्न चाहिँ त दिन्छु म अलिकति धेरै नदिए पनि, एउटा साइकल बेच्यो भने 500 दिन्छु भनेको, यति साइकल बेचेँ कि लगभग 40-50वटा बेच्यो होला है। सो त्यही हो ल। यिनीहरू चाहिँ कहाँ जान्छ, यो अनिल लिम्बू भन्ने झापाको रहेछ। यो सबै तपाईँको कहाँ कहाँ सबै देखिन्छ क्या, यो बालाजु बाइपासको रहेछ। सो यो चाहिँ हाम्रो हुन्छ निस्किँदैछ क्या साइकलहरू। सो यतापट्टि चाहिँ भाइले यहाँ बिल बनाउँदैछ कहाँ कहाँ जाने ल साइकलहरू, जस्तै यो रुदिक थापाको उदयपुर जाने, यो कहाँ जाने सबै यिनीहरू चाहिँ अब भाइले टाँस्छ साइकलमा हाल्दै ड्याङ्का ड्याङ होइन, बिलिङ गर्दै ल। सो त्यही हो ल, यो साइकलहरू चाहिँ हुन्छ नि हामी जसरी भए पनि आज डेलिभरी गरिदिनु पर्ने हुन्छ। अनि हिजो बर्थडे थियो, यो बर्थडेमा घुम्न पाएन नि त, त्यही भएर आज चाहिँ बहिनीहरूलाई के के किन्ने रे, त्यही भएर अब हुन्छ नि दाइको तर्फबाट अब बहिनीहरूलाई यस्तो सानो गिफ्ट, किनभने मेरो अर्को बहिनीको पनि हुन्छ नि बर्थडे थियो क्या। सो त्यही हो ल, सानो भाइहरू चाहिँ चन्दै गइरहेको थियो। सो इन्टु भाइ खुसी छस्?
एकदम।
किन खुसी? यसको एकाउन्टमा 20,000 रहेछ है, मैले चेक गरेँ, अहिले पार्टी खानुपर्छ यो।
ए
बुझ्यो, अहिले पार्टी खानुपर्छ। अस्ति स्यालेरी दिएको थिएँ नि त मैले, अनि स्यालेरीको दिन सोड पार्टी खाउँ भनेको, बिल ल्याउनु न हाम्रो सरलाई दिनु भनेको, यसरी हेर्छ यसरी। आज चाहिँ खानुपर्छ, अस्ति त मैले तिर्दिहालेँ होइन, आज चाहिँ पैसा रहेछ यसको, आज खानुपर्छ है पार्टी बेलुका। म आधी घन्टादेखि गोप्रो खोजेर बसेँ, गोप्रो चाहिँ यहाँ हुन्छ नि पसलमा ल्याएर राखेको रहेछ क्या। सो त्यही हो ल, बाइकहरू पनि रेडी भइसकेको छ, यसको टायरहरू हाल्नु बाइक छ, टायरहरू पनि आइसकेको छ, ह्यान्डलहरू नयाँ हाल्ने भनेर चाहिँ पुरै खोलखाल पारेर राखेको छ क्या। सो यो बाइकको रेडी भइसकेको छ, यो बाइक चाहिँ सिट चाहिँ एउटा कालो हाल्नु छ। सो त्यही हो है त, कोही आउनुहुन्छ नि मिलाएर दिउँला। अनि अर्को यसको यो टायरहरू चाहिँ रेडी भइसकेको छ क्या, अब हाल्न मात्रै बाँकी हो यसमा होइन। त्यही हो, देख्न सक्नुहुन्छ सबै नयाँ हाल्दैछ, टायर, स्पोकेट, सिम सबै ल। त्यही हो, यो चाहिँ सेक्सी भएको छ क्या अरूभन्दा पनि, हेर्नु न ल। यसको चाहिँ लुक्सहरू पनि सिएनसी पार्ट्सहरू सबै हालेको छ। त्यही कसैलाई बाइक चाहिन्छ भने काम बिगारेर यार आधी घन्टादेखि खोजेर जाएको थिएँ मैले, उहाँ रहेछ क्या गोप्रो चाहिँ मेरो, 3 दिन भइसकेको थियो भ्लग नगरे। अनि त्यही हो ल, बाइकहरू कसैलाई चाहिन्छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला ट्याक्क लाएर। उयो चाहिँ रेडी नै भइसकेको छ, सिट मात्रै एउटा कालो हाल्नु छ, अनि हेडलाइटको अलिकति ग्राफिक्सहरू हाल्नु छ क्या। त्यही हो, चेनहरू, स्पोकेट, रिम सिम सबै नयाँ होइन त दाइ। 1 वर्ष इन्जिन वारेन्टी मजाले ल, 30,000 एक्स्ट्रा तिर्नेलाई चाहिँ 1 वर्ष वारेन्टी पनि दिने यसमा, एक्स्ट्रा 30,000 चाहिँ तिर्नु पऱ्यो क्या। सो यो पनि रेडी हुँदैछ, रिम देख्नुभयो तपाईँले, त्यही रिम यसमा हाल्ने हो क्या। अनि ह्यान्डलको लागि भनेर कुरिरहेको, हामीसँग ह्यान्डल त छ है, तर यो चाहिँ अलिकति ओरिजिनल ह्यान्डल होइन क्या, डुप्लिकेट ह्यान्डल हो। अनि ओरिजिनलवालै मगाएको छ, त्यही भएर यसलाई यो यस्तो डुप्लिकेट हालेर दिनुभन्दा ओरिजिनल हालेर दिने भनेर हो क्या। कतिजना केटी घुमाएर आयो त आज?
1600 लगायो।
ल भाइहरू त्यही त हो नि अब। दियोस् भाइको जिग्री होइन त, अस्ति झन्डै कुटेछ नेवार टोलमा होइन, भाइमा भागेर क्लिप छैन ल्याउन हालिदिउँ। आयो म होइन दाइ, म होइन भन्दै भागिरहेको थिएँ भाइ बिचरा। ल भोलि राइड जाने हो माथि तारेभिरतिर जाउँ, ढापड्यामतिर 6:30 बजे बिहान। अँ बाइक रेडी हुँदैछ है, अहिले म उसलाई भन्छु नि जानुपर्छ। अँ ल। सो मेरो अर्को बाइक पनि यहीँ आएर बसिरहेको छ क्या, मेकानिक छैन नि त म कहाँ, अनि त्यही भएर यो चाहिँ रेडी गर्ने, भोलि यसमा यो राइड जाने चाहिँ साथीले चलाउँछ यो, मेरो त छँदैछ अर्को होइन। यस्तो यस्तो बाटो हिँड्नु मन लाग्छ त, सिआरएफ लिएर हिँड्यो भने चाहिँ यहाँ गान्डाङ गुन्डुङवाला बाटो क्या। सो।
त्यो बर्थडेको दिन चाहिँ म झन् बाहिर जान्छु घुम्न जान्छु भनेर बसिरहेको थिएँ। अब अफर चलाएको भएर चाहिँ मैले लगभग 30-40वटा साइकल बेचेँ होला क्या, अझै बढी पनि बेचेँ होला, इस्टिमेट गरेको छैन क्या, बिलहरू हेरेकै छैन। लगभग 25-30वटा त डेलिभर गरिदिनु बाँकी छ क्या। सो त्यही हो ल, जे होस् मलाई हुन्छ नि म बाहिर घुमेर धेरैजनाले ह्याप्पी बर्थडे भन्नुभन्दा पनि त्यो सेल्स हेरेर जो पनि आउँछ ह्याप्पी बर्थडे भन्दै होइन, 10 बज्नुभन्दा अगाडि नै तपाईँको साइकलहरू त मोस्ट अफ the साइकलहरू हुन्छ नि अरू स्टक गइसकेको थियो क्या, सिद्धिसकेको थियो क्या 10 बज्नुभन्दा अगाडि।